यो 10,000 रुपियाँ र उहाँको विशेष गरी छोराछोरी 3जना छोराहरूको अरब, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो पैसा हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गरेँ प्रसाद सरलाई।
ताली।
चाहिँ च्याङ्रा खुवाउन चाहन्छु भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो, तर विविध कारणले गर्दा माफ गर्नुहोला, रु 30,000 चाहिँ यो दार्चुलामा काम गर्नुहुने श्रमदाता।
दाइलाई बोलाउनु।
ल धेरै धेरै धन्यवाद पृथ्वी दाजु, मैले यो सकुशल पैसा उहाँलाई चाहिँ हस्तान्तरण गरिसकेको छु है त।
पृथ्वी दाजुलाई पनि धन्यवाद।
विषय छ र त्यो अभियानमा जोडिनु हुने हाम्रो दिपेश याम्फु सर, मेरो आवाज मिडिया।
सबैलाई नमस्कार। अनि मेरो नाम चाहिँ हिरमती भण्डारी हो। सबभन्दा त फर्स्टमा हजुरहरूलाई।
यसबाट बोल्नु न।
अहिले हामी यो चौरा क्याम्पमा छौँ। श्रमदाताज्यूहरू पनि सबैजना यहीँ हुनुहुन्छ, श्रम अगुवाहरू। कोटेर यो हाम्रो झोलुङ्गे पुल निर्माण भइरहेको ठाउँदेखि अलिकति मासतिर यो धार माथि रहेछ बहिनीको घर। अस्ति पनि आउनु भएको थियो होइन। उहाँको नाम चाहिँ हिरोमती भण्डारी। 3जना छोराहरू छ उहाँको। उहाँ एक्लैले अब पालन पोषण पढाइ गरिराख्नु भएको छ। उहाँको श्रीमान चाहिँ 4 वर्ष अगाडि बित्नु भएको थियो र अहिले उहाँलाई फेरि पनि सहयोग आएको छ। त्यही सहयोग हस्तान्तरण गर्नको लागि हामी उपस्थित छौँ। सहयोग पठाउनु हुने बमबहादुर राई, इटरी 5 सुनसरी। हाल चाहिँ उहाँ साउदी अरबमा हुनुहुन्छ, अलमराई कम्पनीमा कार्यरत हुनुहुन्छ र उहाँले उहाँको चाहिँ समस्याहरू अथवा उहाँको कुराहरू सुनिसके पछाडि हाम्रो राजेश छिलिङ भाइ हुनुहुन्छ यता, उहाँ मार्फतबाट आएको यो 10,000 रुपियाँ र उहाँको विशेष गरी छोराछोरी 3जना छोराहरूको पढाइ होइन को लागि चाहिँ अब यसले पक्कै पनि सपोर्ट हुन्छ भन्ने हिसाबले उहाँले पठाइदिनु भएको छ र यो 10,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिनको लागि म हाम्रो यता टिम लिडर मध्येको एकजना हुनुहुन्छ हाम्रो प्रसाद राई सर, म उहाँलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु र बमबहादुर राई जो इटरी 5 हाल अलमराई कम्पनी साउदी अरब, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो पैसा हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गरेँ प्रसाद सरलाई।
ताली।
र यो सँगै केही शब्दहरू पनि प्रसाद सरले पनि भनिदिनुको लागि म आग्रह गर्दछु।
धन्यवाद। पुरै छ।
सम्पूर्णमा नमस्कार दार्चुलादेखि। विशेष गरेर चाहिँ अस्ति वैशाख 1 गते युकेबाट चाहिँ पृथ्वी दाजुले चाहिँ पृथ्वी राई युकेमा बस्नुहुन्छ, तपाईँको युट्युब च्यानलमा चाहिँ 100K subscriber पुगेछ है। त्यो उपलक्ष्यमा चाहिँ म दार्चुलामा काम गर्नुहुने श्रमदाताहरूको लागि चाहिँ च्याङ्रा खुवाउन चाहन्छु भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो, तर विविध कारणले गर्दाखेरि यो पैसा अलिक ढिला आयो। त्यसो भएको हुनाले गर्दा यो पैसा चाहिँ अहिले भर्खरै मात्रै हाम्रा इन्जिनियर साहब कहाँ जानुभयो, डम्बर लिम्बू, उहाँले चाहिँ
नम्बर छ।
बस्नु दाजु, अरूलाई पनि बोलाउनु न, इन्जिनियर साथीलाई।
हिजो ल्याइ पुर्याइदिनु भएको छ यो पैसा चाहिँ।
दाजु बस्नु,
यो चाहिँ रु 10,000 30,000 माफ गर्नु होला, रु 30,000 चाहिँ यो दार्चुलामा काम गर्नुहुने श्रमदाताहरूको लागि चाहिँ नै हो है।
दाजु दाइलाई पनि बोलाउनु।
त्यो चाहिँ विशेष गरेर मेरो आवाज मिडिया युट्युब च्यानलको 100K पुगेको छ, त्यसको उपलक्ष्यमा चाहिँ भनेर भन्नुभएको छ। उहाँको नाम चाहिँ पृथ्वी राज राई, विशेष गरेर उहाँको फेसबुकमा चाहिँ साइला धराने राई भनेर छ होइन। दाजुलाई धेरै धेरै धन्यवाद होइन, मलाई सम्झिनु भयो होइन। विशेष गरेर थप ऊर्जा मिलेको छ, अझै पनि केही काम गरौँ भन्ने चाहिँ होइन।
बधाई छ 100K को लागि।
दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भनेदेखि यो च्याङ्रा खानाको लागि उहाँले पठाइदिनु भएको यो रु 30,000 चाहिँ यति बेला यहाँ हाम्रो चाहिँ आर्थिक संयोजक उहाँले नै गरिराख्नु भएको छ, कोअर्डिनेट गरिराख्नु भएको छ, उहाँलाई चाहिँ यो दिँदैछु है त।
एडमिन म्यानेजर नवीन राई।
ल नवीन राई हुनुहुन्छ उहाँ चाहिँ।
सबैलाई ताली।
ल धेरै धेरै धन्यवाद पृथ्वी दाजु, मैले यो सकुशल पैसा उहाँलाई चाहिँ हस्तान्तरण गरिसकेको छु है त।
पृथ्वी दाजुलाई पनि धन्यवाद। तपाईँलाई पनि बधाई 100K को लागि।
Thank you so much, thank you so much.
ल अब प्रसाद सरले धन्यवाद दिनु पर्यो
ल मेरो पालो हो।
दुईजना दातालाई।
दाजु तपाईँ त आउनु, तपाईँ त लाइनमा बस्नु, तपाईँ पनि इस्ट उ नै हो। ल सबैलाई नमस्कार, गुड मर्निङ।
Good
Good morning.
खै किन निराशाको साथ?
morning, good morning.
ल फेरि पनि आज हामी श्रम क्याम्पमा बिहानको सरसल्लाह, कामको बाट अनि आपस के कसो सुख दुःख कस्तो छ भनेर यसो भेला भएछौँ सदा चाहिँ।
च्याङ्रालाई।
र सहयोगको कार्यक्रम पनि रहन्छ सधैँ र सेफ्टी ब्रिफिङहरू पनि हुन्छ। तर हामी आज छोटो परिवार छौँ र पनि फेरि पनि हाम्रो महान मनको धनी मात्र नभएर एकदमै के भन्छ आफ्नो श्रम र पसिनालाई पनि कोही कसैलाई साथ सहयोग गरेर उहाँको दुःख आँसु पुस्ने कामहरू भइरहेछ। यसै क्रममा आज फेरि पनि हाम्रो सहयोगी हात आएको छ हाम्रो राजेश छिलिङ भाइको मार्फत हाम्रो मिडिया चलाइराख्नु भएको छ र उहाँले चाहिँ राजेश भाइ चाहिँ स्टार्टिङ फेजदेखि नै अभियानहरूमा रिपोर्टिङ गरिराख्नु भएको छ।
बमबहादुर राई, बमबहादुर राई,
स्पेसली हाम्रो दार्चुलामा यो दुमलिङमा पुल बन्दै गरेको रिपोर्टिङ सामाजिक सञ्जाल मार्फत संसारले दिइराख्नु भएको छ र त्यसै मार्फत आज फेरि यो दुमलिङ निवासी हाम्रो एकजना चेलीको दुःख को लागि फेरि सहयोग उहाँ मार्फत आएको छ र सहयोग गर्नुहुने हाम्रो इटरी निवासी बलबहादुर राई,
बम।
बम्बा
बमबहादुर राई हाल Saudi
Saudi Saudi Arabia.
Saudi अरेबियामा हुनुहुन्छ। उहाँलाई सम्पूर्ण हप्ता साम्पाङजीको तर्फबाट र सम्पूर्ण महान श्रमदाताको तर्फबाट तपाईँको सहयोगको लागि हामी हार्दिक सलाम र धन्यवाद दिन चाहन्छौँ। र तपाईँले दिएको सहयोगले पक्कै पनि हाम्रो बहिनी यहाँ आफ्नो श्रीमान हुनुहुन्न, उहाँले आफ्नो एउटा नारीको सङ्घर्षले नै एउटा 3जना नानीहरू यहाँनिर पालन पोषण गर्नुभएको छ र उहाँको सहयोग पक्कै पनि नानीहरूको लागि सहयोग पुग्नेछ भन्ने आशा राखेका छौँ। र यसै क्रममा फेरि हाम्रो मेरा आवाज मिडिया दिपेशजी आजभन्दा 5 वर्षदेखि हाम्रो महान अभियानमा कोका पक्वा खोल्सादेखि स्टार्ट भएको हाम्रो महाअभियान एउटा सानो खोल्साबाट, त्यो खोल्साबाट सुरु भएको अभियान आज नेपाल अधिराज्यभरि फैलिसकेको छ र त्यो अभियानमा जोडिनुहुने हाम्रो दिपेश याम्फु सर मेरो आवाज मिडिया, उहाँले प्रत्येक खोला नाला जङ्गल भिर पाखा आँधी हुरी बतास भन्ने हाम्रो अभियानलाई रिपोर्टिङ अन ग्राउन्ड रिपोर्टिङ गरेर संसारलाई देखाउनु भयो हाम्रो कामहरूलाई। उहाँहरू नभएको भए उहाँ मात्रै नै थुप्रै हुनुहुन्छ यहाँ अहिले उपस्थित हुनुहुन्छ हाम्रो क्लिक धरान हाम्रो रोहितजी, यसै गरी कोका अनलाइन हाम्रो कैलाशजी, राजेश छिलिङ, 4जना अहिले मिडियाकर्मी हुनुहुन्छ। पहिला पनि हुनुहुन्थ्यो हाम्रो कुशल किराँतीजी, चन्द्र बान्तावा, यसै गरी हाम्रो सुरज भाइहरू, थुप्रै मिडियाकर्मी आएर गइसक्नुभयो। र हाम्रो दिपेशजी हाम्रो मेरो आवाज मिडिया मार्फत हाम्रो अभियानलाई संसारले देखाउनु भएको छ, उहाँलाई हार्दिक सलाम। हजार लाखौँ हामीले गर्दा पनि त्यो हामी ऋणी नै रहनेछौँ सधैँ हामी अभियन्ताहरू। र उहाँको यही 2083 सालको वैशाख 1 गते चाहिँ उहाँको युट्युब च्यानल मेरो आवाज मिडिया चाहिँ 100K 1 lakh subscriber पुगेको उपलक्ष्यमा उहाँलाई सम्पूर्ण हाम्रो टिमबाट हार्दिक धन्यवाद।
ताली ताली ताली
ताली पनि दिँदै गरौँ न,
ताली।
ताली ताली।
ताली पनि हार्दिक धन्यवाद।
सिल्भर बटन अब आउनु पर्यो,
यसरी तपाईँको काम, तपाईँको रिपोर्टिङहरू अगाडि बढ्दै जाओस्, संसारले मन पराओस्, त्यो भन्न चाहन्छौँ।
सिल्भर बटन अब हाम्रो दिपेश सरको
र उहाँ मार्फत 100K पुगेको उपलक्ष्यमा हाम्रो आदरणीय दाई पृथ्वीराज राईज्यूले
सेलिब्रेसन गर्नुपर्छ।
युकेबाट
युके लन्डनबाट यहाँ दुमलिङमा महान श्रमदाताहरू काम गरेका छन्। उहाँहरूको काम दुःखलाई चाहिँ अलिकति मलम लाउनलाई चाहिँ आर्थिक भन्दा पनि यता केही खाजाको लागि चाहिँ रु 30,000 च्याङ्रा नै खुवाउनु भन्नुभएको छ उहाँले दाताले।
च्याङ्रा,
र च्याङ्राको लागि पनि 30,000 सहयोग पठाउनु भएको छ।
च्याङ्रै भन्नुभएको छ, खसी।
र हाम्रो पृथ्वीराज दाजु युकेमा हुनुहुन्छ, परदेशी जीवन विदेशी माटो स्वदेशी पीडा भन्छु म चाहिँ होइन, जति नै ठुलो राष्ट्रको पनि दुःख पसिना नबगाए हुँदैन। उहाँलाई धन्यवाद, उहाँको परिवार, उहाँ सुस्वास्थ्य रहनु परदेशमा। र फेरि बमबहादुर सर इटली निवासी हाल साउदी अरबमा हुनुहुन्छ, उहाँलाई पनि उहाँको परिवार उहाँलाई हार्दिक धन्यवाद र सुस्वास्थ्य रहनु भन्न चाहन्छु श्रम अगुवाको नाताले। र यति भन्दै आजको हाम्रो यो भेटघाट, हाम्रो सरसल्लाह सहयोग कार्यक्रम यहीँ अन्त्य गर्दछौँ र फेरि हामी काममा लाग्नेछौँ। आज हामी वारिपट्टिको बेस र पारीको बेसमा चाहिँ रड बिछाउने काम गर्छौँ र सबैजना जतिजना छौँ अब हामी अहिले सेफ्टीले काम गरौँ। अहिलेसम्म हामी सब ठिक छौँ। अब भोजपुरबाट चाहिँ अब 2 गते आउँदैछ फेरि यहाँ श्रमदानको लागि र 4 गते फेरि धरानबाट भेला भएर फेरि 40-45 जनाको टोली मुभ हुँदैछ। अब केही दिनपछि हाम्रो यहाँनिर फेरि दुमलिङमा श्रमदाताको ठुलो भिड रहनेछ।
उहाँहरूलाई पनि बाटोमा आउनु एक दुई दिन बाँकी छ, उहाँहरूलाई पनि शुभयात्रा, एडभान्समा हार्दिक welcome पनि छ। उहाँहरूको लागि यता ठुल्ठुलो बिल्डिङहरू छ, यता देखाइदिनु है मिडिया साथी, तिनवटा बिल्डिङ छ, दुईवटा ठुल्ठुलो बिल्डिङ छ, उतापट्टि सानो पनि छ, यता सानो छ, चारवटा छ हाम्रो बिल्डिङ। यतापट्टि हाम्रो 5 स्टार डाइनिङ हल, आगो बल्दैछ होइन। यो आगो दाउरा पनि हामीले 1.5 महिना हुन लाग्यो, खोलाले बगाएर ल्याएको ठुटाहरू, सुकेको ठुटा भेला पार्दै चिर्दै, हिजो हाम्रो एडमिन म्यानेजर दाजुले दाउरा चिरेको पनि हेर्नुभयो होला। दाउरा चिर्दै दाउरा पोल्दै हाम्रो यता डाइनिङ हलमा खाना पनि पाक्छ।
फोटो देखिरहेको थियो।
उहाँहरू आउने नयाँ श्रमदातालाई एकदमै हामी welcome गर्न हतार छ। यो लट्ठा पनि तान्नुको लागि पनि एकदम हतार भइरहेछ। तपाईँहरू आइपुगेपछि लट्ठा पनि मतलब यहाँ बेस वारिपारी बेसमा तान्नुलाई फेरि उता चाहिँ रङथालमा त ल्याइसकेको छ, अनि फेरि रङथालमा खोज्ला साथीहरू फेरि कहाँ छ भनेर यहाँ आइसकेको छ बेसमा, वारिपारी बेस डेटमेन्टमा जाम गर्नलाई चाहिँ अनि मेन पावर चाहिने रहेछ। तपाईँहरूको पर्खाइमा छौँ। यति भन्दै आजको हाम्रो काम फेरि सुरु गर्नको लागि हामी अब आफ्नो श्रमदान स्थलतिर मुभ हुनेछौँ। र धन्यवाद। जय देश, जय माटो, जय माटो, जय माटो, जय हर्कबाग, जय हर्कबाग, जय देश, जय देश, जय देश, धन्यवाद सबैलाई।
जय माटो, जय माटो, जय हर्कबाग, जय हर्कबाग, जय देश, जय देश, जय देश।
सबैलाई नमस्कार। अनि मेरो नाम चाहिँ हेरमती भण्डारी हो। सबभन्दा त फर्स्टमा हजुरहरूलाई नमस्कार भन्न चाहन्छु। मेरो यहाँको सुख दुःख उहाँहरूसम्म पुगाइदिनु भयो। सबै मेरो आफ्नो आफ्नो मनको सबै दुःख पीडा हजुरहरू आएर यहाँ भन्न पाएँ अनि हजुरहरूले उहाँसम्म पुगाइदिनु भयो। उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बच्चाहरूको लागि, पढाइको लागि, घर खर्च चलाउनको लागि थोरै भए पनि सहयोग गरिदिनु भयो। त्यसैले हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।